टेक्निकल भ्यू, जसको चाहिँ अहिले युट्युबमा 11 लाखभन्दा बढी सब्सक्राइबरहरू छन् भने साथीहरू, उहाँ चाहिँ कन्टेन्ट चोर हुन् र उहाँ चाहिँ अरूको भिडियोले चाहिँ नराम्रो फ्रड भनेर देखाउनुहुन्छ साथीहरू। आज उहाँको चाहिँ म कालो सच्चाइ तपाईँहरूको अगाडि चाहिँ राख्नेछु साथीहरू। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दै गर्नु साथीहरू। भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू। र आउनुहोस्, म यहाँको चाहिँ पोल खोल्नेछु आज साथीहरू। कृष्ण घिमिरे सरले चाहिँ भन्नुहुन्छ कि यस्ता अन्य एपहरूबाट चाहिँ अर्निङ हुँदैन भने साथीहरू, तपाईँले चाहिँ लाइभ प्रुफ स्क्रिनमा हेर्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूको अगाडि चाहिँ म अर्निङ गरेको एपबाट पनि म टपअप गरेको स्क्रिनसट देखाउनु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू कि टपअप गरेको सम्पूर्ण स्क्रिनसट र भिडियोहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले चाहिँ म आफ्नो मोबाइलको ब्यालेन्स पनि चेक गरेर देखाउनु साथीहरू, लाइभ प्रुफ। यहाँबाट चाहिँ मैले चाहिँ टप गरेर आफ्नो मोबाइलको एनसेल रिचार्ज गरेको छु साथीहरू। र अरू पैसा आफ्नो साथीभाइहरू फ्यामिलीहरूमा पनि मैले ट्रान्सफर गरिदिएको छु साथीहरू। अहिले पनि चाहिँ मेरोमा 200भन्दा बढी ब्यालेन्स रहेको छ साथीहरू अहिले चाहिँ। र मेरो दुइटै सिममा चाहिँ मजाले ब्यालेन्स प्याक रहेको छ साथीहरू। म तपाईँहरूलाई अगाडि चेक गरेर पनि देखाउनु साथीहरू। हेर्न सक्नु साथीहरू कि लाइभ प्रुफ म तपाईँहरूलाई चाहिँ देखाउनु छु साथीहरू। हेर्न सक्नु साथीहरू कि मैले चाहिँ यो ब्यालेन्समा चाहिँ 304 रुपिस रहेको छ साथीहरू भने अर्को ब्यालेन्समा चाहिँ यो ब्यालेन्समा पनि म तपाईँको चाहिँ अगाडि नै चेक गरेर देखाउनु छु साथीहरू। र साथीहरू अर्को ब्यालेन्स र साथीहरू अर्को सिममा चाहिँ मेरो चाहिँ 108 रुपिस रहेको छ साथीहरू। र साथीहरू हेर्नुभयो साथीहरू, र उहाँले चाहिँ भन्नुहुन्छ अरूकोलाई चाहिँ अरूको कन्टेन्ट अरूको फोटो चोरेर राख्नुभयो आफ्नो च्यानलमा। र उहाँलाई भन्दाखेरि चाहिँ उहाँले चाहिँ पहिला फर्स्ट 1-2 वर्ष अगाडि चाहिँ इभु एडभाइस भन्ने च्यानलको चाहिँ भिडियो फोटोजहरू चोरेर आफ्नो च्यानलमा राख्थ्यो भन्ने साथीहरू। अहिले चाहिँ टेक्निकल भ्यू यानि कि कृष्ण घिमिरे सरको चाहिँ साना साना सब्सक्राइबर युट्युबरहरू उहाँको 10-20 भ्युजको लागि फोटो युज गर्नुहुन्छ भने साथीहरू, उहाँले चाहिँ साना साना युट्युबरहरूले चाहिँ कपिराइट स्ट्राइक दिएर चाहिँ भिडियो टेकडाउन गरिदिनुहुन्छ साथीहरू। जस्तै कि मेरो चाहिँ एउटा च्यानलमा दुईवटा भिडियोलाई कपिराइट दिएर टेकडाउन गरिदिएको छ साथीहरू। र यो च्यानलमा चाहिँ एउटा स्ट्राइक पनि आइसकेको छ साथीहरू। म तपाईँहरू चाहिँ स्ट्राइकको फोटो पनि स्क्रिनमा राखिदिनेछु साथीहरू। र कपिराइट आएको भिडियो चाहिँ म तपाईँलाई भिडियोमा देखाउनेछु साथीहरू। हेर्न सक्नुहुन्छ कि साथीहरू कि चाहिँ कृष्ण घिमिरे सरले चाहिँ मेरो चाहिँ दुईवटा भिडियोमा कपिराइट दिएर टेकडाउन गरिदिनु भएको छ साथीहरू भने मेरो चाहिँ अलरेडी मस्ट भ्युज आएको भिडियोलाई चाहिँ दुईवटा भिडियोमा चाहिँ टेकडाउन गरेर यो भिडियोलाई डिलिट गराइदिनु भएको छ साथीहरू भने अहिले चाहिँ दुईवटा भिडियोमा चाहिँ कपिराइट दिनुभएको छ साथीहरू। उहाँको चाहिँ मैले भिडियो पनि युज गर्नुभएको छैन, मात्रै थम्बनेलमा सानो फोटो युज गर्नुभएको थियो साथीहरू। र उहाँले भनेपछि मैले हटाइदिएको पनि थियो भने साथीहरू। अहिले चाहिँ मेरो च्यानलमा चाहिँ कपिराइट दिएर उहाँले चाहिँ यो भिडियो चाहिँ रिमुभ गराइदिनु भएको छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू कि म तपाईँहरूलाई प्रुफको लागि यहाँ हेराइदिनु छु साथीहरू। कन्टेन्ट अनर भनेर कृष्ण घिमिरे सरको चाहिँ यहाँ नाम भएको छ साथीहरू। र यहाँको चाहिँ भिडियो पनि यहाँको होइन साथीहरू, भिडियो चाहिँ मैले आफैले भोइस गरेर स्क्रिन रेकर्डिङ गरेर बनाएको भन्ने साथीहरू। उहाँको चाहिँ फोटो मात्र युज गर्दाखेरि चाहिँ उहाँले कपिराइट स्ट्राइक दिएर चाहिँ मेरो भिडियोलाई चाहिँ टेकडाउन गराइदिनु भएको छ भन्ने साथीहरू। उहाँले चाहिँ पहिला एबी एडभाइस भन्ने च्यानलको चाहिँ कन्टेन्ट फोटोहरू चोरेर चाहिँ भिडियो बनाउँथ्यो भने अहिले चाहिँ उहाँ बनाउनु हुँदैन भने अहिले चाहिँ उहाँ चाहिँ नेपालको मोस्ट सब्सक्राइबर युट्युब भएको कारणले जसलाई पनि युट्युब च्यानलमा कपिराइट स्ट्राइक दिनुहुन्छ उहाँ त एकदमै हेर्न सक्नुहुन्छ साथीहरू कि दुईवटा भिडियोलाई चाहिँ मेरो टेकडाउन गरिदिनु भएको छ साथीहरू। र उहाँले भन्दाखेरि चाहिँ मैले उहाँको चाहिँ फोटोहरू हटाइदिनु भएको छ साथीहरू। त्यही पनि मेरो च्यानललाई चाहिँ आफ्नो च्यानलमा भिडियो स्क्रिन रेकर्डिङ गरेर भिडियो बनाएर हालिदिनु भएको छ साथीहरू कि यस्ता च्यानलहरू चाहिँ भिडियो यस्ता च्यानलहरू चाहिँ मेरो फोटो युज गर्नुभएको छ भन्ने साथीहरू। र अहिले चाहिँ उहाँको फोटो छैन, त्यही पनि मेरो भिडियोलाई चाहिँ दुईवटा भिडियो चाहिँ टेकडाउन गरिदिनु भएको छ साथीहरू। उहाँलाई केही भन्न चाहनुहुन्छ साथीहरू कमेन्ट बक्समा अवश्य भन्नुहोला उहाँलाई। ल साथीहरू हस्, धन्यवाद। भिडियो कस्तो लाग्छ भिडियोलाई अवश्य एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू। र टेक्निकल कृष्ण घिमिरे सरलाई केही भन्नुहुन्छ कमेन्टमा भन्नुहोला साथीहरू।